प्रकृतिमा बस्नेहरूलाई रोग लाग्दैन। रोग लागे पनि शरीरमा एउटा यस्तो इम्युनिटी, त्यो इम्युनिटी के हो, त्यसलाई जगाउनु पऱ्यो, ध्यानबाट जगाउने। कति कुरा म ऱ्यान्डम भन्छु, ग्याप्सहरू छोडिदिरहेको हुन्छु, किन मैले सबै गर्ने होइन। म त आज आएँ भोलि हराउन सक्छु, म आफै कहाँ हराउँछु। तपाईँ सुनेर आफै खोज्नुहोस् के त्यो भाँडो छ नि, अघि भन्दैछु नि, यहाँ हरेक दिन हामी खाना खान्छौँ, ठिक छ, मस्काउँदैनौँ हजुर, हामी बाहिर मस्काउँछौँ भाँडो, खाना पकाएको, यहाँ खाना पाक्छ, त्यो अग्नि त बाल्नु पऱ्यो, यताबाट अक्सिजन लिइरहेको छु, यहाँबाट खाना दिइरहेको छु, त्यो अग्नि त बाल्नु पऱ्यो। सूर्यबाट आएको म भन्दै थिएँ, सूर्यको बीज छ हामीसँग। We carry a replica of sun, माथिको सूर्यको रेप्लिका प्रतिमूर्ति हामीसँग छ, बीजस्वरूप। बुवा आमाको सम्भोगमा त्यही ट्रान्सफर हुने हो, त्यहाँ कुनै बायोलोजी हुँदैन। त्यो प्रकाश बिन्दु। मानवको बिउ के हो? म पेन्टिङ पनि गर्छु कहिले, मैले बनाएँ मानवको बिउ के हो, शुक्रकीट हो के हो, विज्ञानले के, प्रकाशको अणु हो, अति प्रकाश हो हामी। बुझ्नेहरूलाई यति काफी छ। मानिसको बिउ के हो? फेरि एकचोटि, अति प्रकाश हो। We are light, light मात्रै होइन, एक्सट्रिम लाइट, सूर्य सदृश, equal to the sun, the solar nucleus, the ultimate nucleus. I'm sorry, English पनि बोलेँ, कसैलाई गाह्रो भयो भने म पछि अर्को सेसनमा उहाँहरूलाई बुझाउने छु। तर मैले यहीँ पढाएँ हो, यस्तै अब 4 क्लास कतिदेखि इङ्ग्लिस पढाइदिएँ, ऊ पढेँ, बडो रेटो हिन्दी पनि बोल्छु कहिलेकाहीँ, भाषा त यही, माफ गर्नु होला। लगाउने लुगाहरू यही नै हुन्, खाने खानाहरू यतै हुने, खाने खानामा अलिक सतर्क भएको छु निकै वर्ष लगाएर। जिब्रोको बानी जान गाह्रो हुन्छ, हजुरहरूलाई पनि त्यो हुन्छ, मिठो मिठो भनेर खाइदिने अनि भरे समस्या। पहिलो कुरा हाम्रो समस्या अघि सासमा, यदि हजुरले सास तेज लिन थाल्नुभयो, सास चाहिँ तेज लिने, रामदेवजीहरूले को कसले किन रिसाउँछु, कोही मलाई पर्सनल गाली पनि गर्नुभएछ होइन। यदि साइन्टिफिक भने प्रकृतिको तर्फबाट साइन्टिफिक भने है, साइन्स पनि दुई किसिमको हुन्छ। सिटामोल बनाउने एउटा साइन्स भयो, अनि ज्वरो आउँदाखेरि यहाँ पानीपट्टि गर्ने पनि त सिटामोल हो, त्यो पनि सिटामोलै हो। पानीपट्टि गर्नु सिटामोल होइन, यही एउटै काम गर्ने हो नि त, ज्वरो उतार्नु हो, उद्देश्य के हो, ज्वरो उतार्नु। त्यस कारणले केही अप्ठ्यारा कुरा पनि लाग्न सक्छन्, ग्याप्सहरू छोडेको हुन्छु, ऱ्यान्डम बोल्छु म, किनभने यहाँ विभिन्न महानुभावहरू हुनुहुन्छ, विभिन्न किसिमका सोच हुनुहुन्छ। म कुनै तयारी आउँदिनँ, तयारी आएको होइन म यहाँ। म यहाँ यो मासलाई के चाहिएको छ त्यही नै निक्लिन्छ मबाट, त्यही नै उत्खनन हुन्छ आफै, म त्यही नै निकाल्छु जो हजुरहरूलाई चाहिएको छ। त्यो भाँडो पुनः त्यसमा आउँछु, बाहिर मात्रै मस्काएर भएन, भित्र पनि मस्काउनु पऱ्यो। कसरी मस्काउने शरीर? चिरेर काटेर होइन होला। हठ योगा सिक्नुहोस्, अब हठ योगा आफै आफै खोज्नुहोस्, जलधोती के हो बुझ्नुहोस्। म त आफै गर्ने हो, मैले यस्तो कसै कुनै गुरुले सिकाउँदैन पनि, सिकाए पनि एक दुई दिन सिकाउला, गएर आफै गर्ने। पञ्चकर्म छ हाम्रो आयुर्वेदमा। जलधोती बनाए कि बिहान उठेर खाली पेटमा 1.5-2 लिटर मनतातो पानी, सबै अलिकति कागती पनि निचोर्ने, अलिकति बिरे नुन पनि हाल्ने, त्यसलाई घोलेर पिउने, स्पिड पिउने, फटाफट पिउने, जक्का जग कति सक्नुहुन्छ खाली पेटमा बिहान पिएपछि तपाईँलाई भमिट वान्ता, हेर्नुहोस् है, यो बान्ता गर्न जान्दैन भने त्यो मान्छे फुड पोइजन भएर या सामान्य प्रब्लम भएर मर्न सक्छ। मानिसले बान्ता गर्न जान्नुपर्छ। प्राचीन कालमा हेर्नुहोस् बान्ता, किन बान्ता भने कि कलेजोसँग सम्बन्धित कुरा हो। कलेजो हाम्रो पहिलो च्यानल हो, जसले चाहिँ खाना मिलेन, खानामा पोइजन पऱ्यो भने उल्टाइदिन्छ के, फर्काइदिन्छ। कलेजोभित्र मस्कुलिन त्यो नै फर्किन्छ त्यो बेला के, जति बेला हामीलाई भमिट हुन्छ। भमिट गर्न नजान्नेहरू धेरै ठाउँमा मर्छन् कि, भमिट गर्न नजान्नेहरू। अब कोही एल्कोहोलिक हुनुहुन्छ भने त नो प्रब्लम, भमिट गर्न केही गाह्रो भएन। तर बिहान बिहान जल धोती गर्नुहोस्, टिप्नुहोस्, दिमागमा टिप्नुहोस्, इन्टरनेटमा हेर्नुहोस्, सर्वसुलभ छ। त्यसले के गर्छ त जल धोतीले? हाम्रो सानो आन्द्रा 24 फिटको छ, ठुलो आन्द्रा 6.5 फिटको छ, अरू कैयन थैलाहरू छन्, त्यत्रो विधान छ भित्र। भात हरेक दिन पकाउँछौँ खाना हामी त्यो भाँडोमा, यो भाँडोमा, अनि बाहिर चाहिँ महँगो महँगो स्याम्पू, इम्पोर्टेड स्याम्पू होला, केही मतलबै भएन, एक लेयर नुहाएँ। अनि त्यसैमा खाना फेरि त्यही अघि बिहान खाना पकाएको भाँडो बाहिर चाहिँ मस्काएँ, भित्र मस्काइन, अनि फेरि त्यसैमा खाना पकाउँछु म कहीँ घरमा, कहिले कसैले पकाउनुहुन्छ?
तर हरेक दिन यो शरीरलाई चाहिँ किन त्यसरी सताइराख्नु भएको छ? शरीर आफ्नो किन ठिकसँग सफा गर्नुहुन्न? यो पर्सनल आरोप होइन है, यो पर्सनल आरोप होइन। प्रशस्तै पसिना निकाल्नु, किनभने मल विसर्जन हुने दिशा पिसाब मात्रै होइन, शरीरका सारा प्वालहरूबाट सारा प्वाल सफा हुनुपर्छ, सारा प्वाल आरपार हुनुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ। त्यही भएर चाइनामा यो विधि पहिला थियो, दुनियाँबाट हरायो। चाइनामा एकुपङ्क्चर आविष्कार भयो, अलि अगाडि, निकै अगाडि। प्राचीन कुरा हराउँदै जान्छन्, फेरि कसैले आविष्कार गर्छ, त्यसलाई गाह्रो छ एकदम। एकुपङ्क्चर एकदम उपयोगी हुनसक्छ, तर एकुपङ्क्चर भन्दा नि सजिलो। एकुपङ्क्चरमा त टिटानस हुनसक्छ, सेफ्टी हुनसक्छ, होइन, पिन घोच्ने। हामीले के भन्यो, गर्मीको मौसम छ, हाम्रा ऋषिमुनिहरू, हाम्रा पूर्वजहरू पञ्चाग्नि तापेर बस्थे। किन? पसिना काट्न, स्नान नुहाउने भने पानीले मात्रै होइन, आगोले पनि नुहाउँछ, अग्नि स्नान हुन्छ, आकाश स्नान हुन्छ, इथरिक सावर, टेक्निकल कुराहरू छन्। त्यस कारणले बाहिरी शरीर त सफा हुनु जरुरी छ, किनभने मानिस मरेपछि किरा पर्ने, हाम्रो शरीर अहिले जिउँदै पनि ब्याक्टेरिया अनेक किराहरू छन् होइन। 4-5 दिन नुहाएन भने के हुन्छ, हाम्रो शरीरमा किरा पर्ने सम्भावना धेरै हुन्छ, जुम्रा अरू ब्याक्टेरिया बढ्दै जाला। अझ स्त्रीहरूमा त यो सम्भावना झन् तेज हुन्छ। मानवले पृथ्वीमा आएपछि, जान्दै गएपछि पहिलो शर्त आफूलाई सफा राख्नु पर्यो, भित्र बाहिर दुईतिरै। पञ्चकर्म विधि खोज्नुहोस्। पञ्चकर्म विधि भनेपछि फेरि अरू कुनै वैद्यको या कुनै एक्सपर्टको सहयोगमा गर्नुपर्ने हुन्छ, यो आफै नगर्नु होला, टेक्निकल कुराहरू छ। अब हाम्रो समाजमा के भयो भने अब पुर्खाहरूको कुरा चाहिँ हामीले लिएनौँ, नयाँ नयाँ कुराले हामीले स्वयंलाई एड्याप्ट गऱ्यौँ, नयाँ नयाँ कुराहरू चाहिँ सजिलै लिइदिइहाल्ने हामी। हाम्रो कलेजको नाम समेत हामी अङ्ग्रेजी राख्ने, हाम्रा कलेजका नामहरू जहाँ हाम्रा बच्चाहरू पढ्छन्, कि हामीसँग वर्डहरू शब्दहरू थिएनन् र? लाली गुराँस भन्ने शब्द कस्तो राम्रो छ, के दिन्छ नि त्यसले? लाली गुराँस भनेर मैले भन्ने बित्तिकै हजुरहरूलाई दिमागमा के आयो? के आयो? आयो नि है लाली गुराँस, बोल्नुहोस् न, थुप्रोजना हुनुहुन्छ त खोइ लाली गुराँस भन्यो भने आयो नि, यस्तो रकम दिमागमा आयो नि। अब स्ट्यान्डफोर्ड एकाडेमी भनेछन् भाइहरू, I'm sorry है कसैसँग मेरो प्रब्लम। स्ट्यान्डफोर्ड भन्दा चाहिँ के आयो त? गाह्रो छ। यस्तै हो, हामीले ध्वस्त गरे हामीले नै। त्यही स्कुलमा हामी बच्चालाई पढाउँछौँ। लिङ्कन कलेज हामीलाई यहाँ किन चाहियो? देवकोटा कलेज काफी थियो, थिएन? यस्तो भयो कि हाम्रो, तपाईँहरूको पनि दोष छैन है, फेरि दोष छ पनि, यो प्याराडक्सिकल छ। त्यस कारणले भाँडो मस्काउने एउटा है, मैले भने एक त तपाईँ पहिलादेखि नै चलिआएका योगिक मेथडहरू खोज्नुहोस्। मैले चाहिँ तपाईँको चाहिँ नि हजुरहरूलाई आएर घरमा अथवा 6-6 महिना मेरो उसमा आश्रममा त आएर यस्तो केही छैन मेरो। म फकिर हो, म रुखमुनि सुत्न नि पसन्द गर्छु। कुनै फाइभ स्टारमा पनि कहिलेकाहीँ गएर साथीहरूले बोलायो भने म डिनर खाइदिन्छु, किन मैले अघि नै भने म रिसर्चर हुँ, प्रेस रिपोर्टर थिएँ, लकी थिएँ, अनेक इन्फर्मेसन पढ्नु पर्थ्यो, हामीले लेख्नु पर्थ्यो, त्यही कामै त्यही थियो हाम्रो। I was very lucky अनि मेरो इन्ट्रेस्ट थियो, म सानैदेखि अलिक स्पिरिचुअल थिएँ, ध्यान साधना नै रहेछ मेरो फोकस। अब अर्को एउटा सानो कुरा गरौँ, एकछिन ब्रेक लिउँ तपाईँहरूलाई। म सासको ध्यान, सास रोक्ने, सास लामो लामो लिने। अघि एउटा भन्दै थियो रामदेवजीले खालि उँधो खदार्न सिकाउनुहुन्छ कि कपाल भाती ज्यादा गर्नुभयो भने त्यो पनि सिद्धिनुहुन्छ है फेरि। त्यो योगा भन्ने कुरा एकदमै ध्यान दिएर गर्नु होला। मैले टिभीमा योगा सिकाउनेहरूको विरोध गरेको कारण त्यो हो, टिभीमा योगा सिकाउने होइन, लाइभ सिकाउने सक्छ भने, होइन भने धन्दा टुथपेस्ट बनाओस् हुन्छ। हामी त्यहाँ क्रान्ति गर्न तयार हामी चाहिँ कि त्यो जुन गलत सिकाइरहेको छ नि पतञ्जलि। सास उँधो फ्याँक्ने एउटा भयो, तपाईँ एकचोटि यहीँ गरेर हेर्नुहोस्, धेरै आवाज दिन्छ यसले। सास तल फ्याँकेर हेर्नुहोस् अनि एकचोटि माथि तानेर हेर्नुहोस्, कुनमा सुकुन छ।
लामो सास तान्नुहोस् त सबैले एकचोटि, प्रशस्तै अक्सिजन बढाउनुहोस् त आफूलाई। यसो तल पनि फ्याँकेर हेर्नुहोस्, भस्त्रिका प्राणायाम अथवा कपालभाती नि भनिन्छ। निकै गाह्रो पर्छ नि, अलिक अनुहार पनि खुम्चिन्छ अलिक कता। ठिक छ, ठिक छ, यो पनि गर्नु। तर मैले के भने 25 चोटि कपालभाती गर्नुभयो भने 250 चोटि, अब नाम थाहा भएन यो विधिको, नाम फेरि हामी राखौँला, यो 250 चोटि गर्नु। ल तपाईँ आफै गएर च्यालेन्ज गर्नुहोस् को को योगा गुरुहरूलाई, तपाईँलाई यही सुकुन मिल्यो मिलेन अहिले सास तान्दा सास छोड्दा भन्दा मलाई साबित गर्नु पर्दैन, तपाईँ आफै साबित, अहिलेको मोमेन्टमै साबित हुन्छ। फेरि लामो सास लिनुहोस्, प्रशस्तै सास लिनुहोस्। तपाईँ जब जब सम्झिनुहुन्छ ल्याक भयो, जीवनमा समस्या भयो, खोल्नु प्रब्लम भयो, यो भयो, ऊ भयो, तनाव भयो, लामो सास लिनुहोस्। त्यहाँभन्दा ठुलो मेडिसिन अर्को केही छैन। तपाईँ डक्टरकोमा जानुभयो, साइकेट्रिस्टकोमा जानुभयो त मेडिकेट गरेर करेन्ट लाएर पठाइन्छ। कुनै डक्टर हुनुहुन्छ भने I'm sorry है, किनभने बुद्धले 80% आफ्नो चेतना थाहा पाउनुभयो, मेडिकल साइन्सले अहिलेसम्म 3% मात्रै जानेको छ। क्रिसमस हम्फ्रेसको किताब पढ्नुहोस्, साइन्टिस्टहरूले रिसर्च गरिसकेका छन्। हामी साइन्टिस्टहरूको पनि रिफरेन्स ल्याएर कुरा गर्छौँ। विज्ञान, धर्म, आध्यात्म र जीवनलाई जोड्ने हामीले।